गाइज, म चाहिँ अहिले हेटौँडाको ठ्याक्कै मुख्य सडकमा छु। यो बाटो चाहिँ ठ्याक्कै काठमाडौँ बल्खुबाट छिर्दाखेरि ठ्याक्कै दक्षिण काली हुँदै आउने बाटो चाहिँ ठ्याक्कै यो म हिँडिरहेको बाटोमा निस्किँदो रहेछ। यो हेटौँडा यति राम्रो बजार छ कि सबै छेउछेउमा सबै हरियो रुखहरू हुर्काउने है, व्यवस्थित के छ, फोहोर मैला छँदै छैन। प्रत्येक दिन फोहोर उठाउन आउँदो रहेछ उपमहानगरपालिकाले प्रत्येक दिन फोहोर उठाउँदो रहेछ होइन। यति राम्रो शीतल के एकदम बस्न पनि एकदम बोरिङ, कहिले पनि बोरिङ नहुने कि। बिहान बेलुका त चिसो चिसो भइसकेको रहेछ यता। यो चाहिँ ठ्याक्कै बुद्ध चोक, हेर्नु त कति राम्रो रुखहरू कसरी हुर्काएको के चारैतिर। यो चाहिँ ठ्याक्कै बुद्ध चोक, हेटौँडाको मुख्य चोक रहेछ। हेटौँडाको मुख्य चोक यो चाहिँ बुद्ध चोक। बजारहरू पनि एकदम व्यवस्थित छ, यताउति भिडभाड छैन कतै पनि। एकदम राम्रो के तछड मछड भन्ने कुरो छैन केही पनि। अटोहरू जति नै पाइँदो रहेछ। बजार त यस्तो भए पो हुन्छ होइन, हाम्रोतिर अलि हाम्रो तनाउतिर चाहिँ अलिक व्यवस्थित छैन। व्यवस्थित भएको राम्रो, नगरपालिका महानगरपालिका ट्राफिकहरूलाई पनि सजिलो हुने भयो होइन। त्यो भिडभाड नगरेपछि व्यवस्था नियम पालना गर्नु पऱ्यो सबैभन्दा। सबैले बुझिदिनु पर्छ, सानो सानो कुरालाई औँलाल्न सक्यो भने चाहिँ सजिलो हुन्छ है होइन। म चाहिँ अब हेटौँडाबाट लालघाट चितवनतर्फ लाग्दैछु। यहाँनिर त एउटा कुरा देखाउँछ क्या, हामीले पहिला पहिला सुन्ने गर्थ्यौँ। यहाँबाट लेफ्ट गयो भने चाहिँ उता चितवनतिरबाट आएको गाडीहरू, हेभी गाडीहरू अनि विदेशी गाडीहरूलाई चाहिँ बाइपास गरी पठाउँदो रहेछ कि यो छेउछेउमा बजार नछिराइकन उताबाट पठाउँदो रहेछ। हेर्नु त यो राम्रो ठाउँ एकदम। हेटौँडाको मान्छेहरू कस्तो राम्रो बोल्ने, मिठो बोल्ने के, यो मिठो लाग्यो मलाई। यहाँ बोर्ड देख्न सक्छ कहाँ कहाँ जाने रहेछ यो किलोमिटर। महेन्द्रनगर त 625 बुटवल 192 यस्तै गरी छ है। यो कि गाइज, तपाईँ हामीले हेटौँडा सिमेन्ट भन्ने त सुन्नुभएकै छ होला होइन, सुन्नुभएको छ पक्कै पनि। त्यो हेटौँडा सिमेन्ट पहिला राजाको पालामा काठमाडौँ ढुवानी गर्नु पर्दाखेरि यसरी गाडीमा छिराउँथेन अरे क्या, गाडीमा बोकेर लान्थेन अरे। ठ्याक्कै यो माथि माथि यो तार छ नि जुन, यो तारबाट चाहिँ ट्विनबाट भनौँ न, ट्विनबाट चाहिँ काठमाडौँ लाने, ठ्याक्कै चन्द्रगिरी पुर्याउने, चन्द्रगिरी हुँदै काठमाडौँ लाने गरेको भन्ने छ नि। ट्विनहरू अझै पनि रहेछ कि, बक्साहरू पनि होइन। म त हेटौँडै छ, त्यो फ्याक्ट्रीसम्म त नजाउँ होला, यही बाटो हुँदै लगेको रहेछ। यहाँ एउटा कोर्को देख्यो, त्यहाँ एउटा कोर्को देख्यो। यसरी ट्विन मार्फत ढुवानी गर्दो रहेछ पहिला चाहिँ। हामीले सुनेको हो यो चाहिँ, मैले देखेको थिइनँ, तर यहाँ आएर अझैसम्म छ होला जस्तो त लागेको थिएन। यहाँ ठुलो हनुमानको मूर्ति देख्न सक्छौँ। यो ट्विन मार्फत चाहिँ ढुवानी गऱ्यो भने चाहिँ ढुवानी खर्च कम लाग्थ्यो होला होइन। त्यो ट्विनलाई केले चलाउँथ्यो, विद्युतले चलाउँथ्यो भने त धेरै नै सस्तो नै हुने भयो झन्। म चाहिँ मकवानपुर हेटौँडा छोडेर चितवनतर्फ लाग्दैछु। यो ट्विन अझैसम्म जिउँदै रहेछ क्या।
लोड अनलोड केही गर्थ्यो होला। यस्तो छ गाइज, यहाँबाट उता लगेर देख्न सकेको छैन। उता कोर्को देख्न सक्छ हामी दुइटा, पुरै सबै कोर्कोहरू छ यार। एक लाइन जाने एक लाइन आउने। यसरी चाहिँ हेटौँडा सिमेन्ट काठमाडौँमा ढुवानी गर्थ्यो अरे। त्यो गर्दाखेरि ढुवानी खर्च कम लाग्थ्यो, हामीलाई सस्तो पर्थ्यो, उपभोक्तालाई सस्तो पर्थ्यो होइन। त्यो फेरि कुरा सञ्चालन गरेको भए हुन्छ। अब प्रजातन्त्र गणतन्त्र आएपछि जे बिग्रियो सबै खायो, उद्योग धन्दा उद्योगहरू खायो भन्ने हुन्छ। तर केही समस्या हुनसक्छ त्यसमा पनि। बनाउँदै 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 गर्दा पनि नबनेको पनि त हुनसक्छ होइन। त्यो पनि हुनसक्छ। तर एउटा जिम्मेवारी स्टाफको कमजोरीले पनि हुनसक्छ त्यो कुरा। त्यसलाई त्यो अनुसन्धान गर्नेहरूलाई मात्रै थाहा छ, अनुसन्धान रिपोर्टले बताउँछ। त्यो हामीले बाहिर बाहिरबाट नेताहरूले बिगारे नेतालाई गाली गर्न चाहिँ त्यति साह्रो नपर्ला होइन। र म चाहिँ हेटौँडा छोडिसकेँ मैले। हेटौँडाको भिडियो मैले आदि अलिकति हिजो पनि हालिसकेको छु। म अब त्यो भिडियो र त्यो भिडियो दुईवटा भिडियो चाहिँ मैले हेटौँडाको बारेमा हेटौँडाको भिडियो हालेँ। हेटौँडा चाहिँ एकदम बेस्ट छ गाइज, एकदम बस्ने सरसफाइ त्यति नै राम्रो छ। अनि हावापानी एकदम शीतलता। हामी त्यहीँ चितवन बस्नु र यहाँ हेटौँडा बस्नुमा कति आकाश पाताल फरक छ क्या, त्यस्तो हुन्छ। यहाँ सबै जङ्गलको वरिपरि जङ्गलै जङ्गल छ, त्यही माथि रोडमा पुरै हरियो हरियो बोट बिरुवाहरू हुर्काएर आँप लिचीहरू त्यसरी कोटी कोटीमा सबै त्यसरी हुर्काएर कस्तो राम्रो बनाएको रहेछ, एकदम दामी लाग्यो मलाई। भाइयोसँग सेकेन्ड टाइम आएँ हेटौँडा। ल हेटौँडाको भिडियो चाहिँ यति नै। अब फेरि यहाँदेखि तनहुँसम्म पुग्दाको भिडियो मैले हाल्दै जानेछु है त, हेर्दै गर्नु होला। विभिन्न ठाउँमा घुम्दै बस्दै बस्दै पुगिन्छ। आज राति